नेकपाको सचिवालयको बैठकमा जिल्ला इन्चार्जको मापदण्डमा विवाद, सहमतिका लागि शीर्ष नेताहरू आन्तरिक छलफलमा। मलेसिया नखुल्नुको जवाफ माग्दै प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। कङ्ग्रेस सांसद डिला सङ्ग्रहद्वारा प्रस्ताव दर्ता। संविधान संशोधनको प्रतिबद्धता पूरा गर्न राजपाद्वारा सरकारको ध्यानाकर्षण। राज्यको विभेदकारी नीति विरुद्ध संशोधनको रुलिङ गर्न सभामुखलाई ध्यानाकर्षण। आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। जातीय विभेद विरुद्ध उजुरी दिन आग्रह। एनसेल कर मुद्दा पूर्ण इजलासमा बहस। 39 अर्ब तिर्न बाँकी रहेको भए पनि एनसेल भन्छ 14 अर्ब मात्र तिर्न बाँकी। मुद्दा हेर्दा हेर्दैमा। हिंसात्मक गतिविधिको औचित्य नभएको कङ्ग्रेस उपसभापति विजय गच्छदारको तर्क। चन्द समूहलाई वार्ताबाट निकास निकाल्न आग्रह। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार संघीयता विरोधी भएको आरोप। लोकसेवा आयोगले जारी गरेको विज्ञापनले सरकार संघीयता विरोधी देखाएको टिप्पणी। कर्मचारी भर्नाको विषयलाई लिएर प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत लोकसेवा आयोगका आयुक्त विरुद्ध आक्रोशित। आयुक्त फटाहा र बेइमान भएको आरोप। सार्वजनिक तथा गुठी जग्गा हिनामिना सम्बन्धी जाँचबुझ आयोगले काम थाल्यो। जग्गा हिनामिना गरेको विषयमा जानकारी गराउन सार्वजनिक आह्वान। नेपाल विद्युत प्राधिकरणद्वारा दुईवटा सबस्टेसन सञ्चालनमा। सप्तरीको गोदे वर्षाई र गोर्खाको पालुङटारका 33 र 11 केबी सबस्टेसन परीक्षणपछि सञ्चालनमा। देशमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाउने ज्योतिषी प्रहरीको फन्दामा, गौशालाबाट पक्राउ। सन् 2023 को एसियन कप फुटबल प्रतियोगिता चीनमा हुने। एसियन कपमा 24 टोलीले प्रतिस्पर्धा गर्ने एएफसीको निर्णय। रुकुम पश्चिमबाट यार्सा सङ्कलनका लागि डोल्पा गएका एक युवकको ज्यान गयो। 8 बिस्कोटका कृष्णबहादुर साईको लेक लागेर मृत्यु। दोर्जी शेर्पाले बनाए छोटो समयमा हिमाल आरोहण गरेर नयाँ कीर्तिमान। जेठ 13 गते 6 बजेर 45 मिनटमा सगरमाथाको आरोहण। प्रधान सेनापति चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा पुरुष विजयी। प्रदेश 5 3-0 को सोझो सेटमा पराजित। सान्त्वना जितसँगै सुदूरपश्चिम प्रदेशले जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको यात्रा समाप्त गर्यो। गण्डकी प्रदेश 4 विकेटले पराजित। विपक्षी गठबन्धनसँगको सम्झौता रद्द गर्दै 9 महिनामा आम निर्वाचन गर्ने सुडानी सेनाको घोषणा। मुख्यालय बाहिर भएको प्रदर्शनमा हालसम्म 35 जनाको मृत्यु। स्विडन अदालतद्वारा जुलियन असान्जलाई पक्राउ गर्न अस्वीकार। विकिलिक्सका संस्थापकलाई ब्रिटेनबाट सुपुर्दगी गर्ने विषय थप जटिल बन्दै। र उत्तर कोरियाली नेता किम जोङ उनले मृत्युदण्ड दिइएका भनिएका अधिकारीहरू जीवित रहेको सीएनएनको दावी। उत्तर कोरिया मौन।